जितु नेपालको धमाकेदार फिल्म I'm जितबहादुरले बक्स अफिसमा तेस्रो दिन पुरा गरे आज चौथो दिनमा पाइला टेकेको छ। आज चौथो दिनसम्म आइपुग्दा धमाका कस्तो भइरहेको छ, फिल्मले आगो बाल्न सकेको छ कि छैन, फिल्म बक्स अफिसमा सफल होला कि नहोला त आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी स्वस्तिमा खड्काको मुख्य अभिनय रहेको चलचित्र लाली बजारले बक्स अफिसमा 45 दिन पुरा गरेर आज 46 दिनमा पाइला टेकेको छ। बक्स अफिसमा कति कलेक्सन गर्न सफल भएको छ त, कस्तो छ अवस्था, धमाका भएको छ कि छैन, फिल्मले ब्लकबस्टर ट्याग हात पार्ला कि नपार्ला त यसै विषय मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र लाली बजारको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र लाली बजारको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्म आइपुग्दा लगभग 9 करोड 40 लाखदेखि 45 लाखसम्मको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाउन सकिन्छ। अझै पनि चलचित्रले 50,000देखि 1 लाखसम्मको ग्रस कलेक्सन गर्ने क्षमता राखेको छ है भनेपछि बुझ्नुहोस् अब चाँडै नै चलचित्रले 10 करोडभन्दा माथि नै ग्रस कलेक्सन गर्न सफल हुनेछ। धमाका भएको छ, आगो भएको छ, पटाका भएको छ भन्दा फरक नपर्ला। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र I'm जितबहादुरको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र I'm जितबहादुरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनमा खासै धमाका मचाउन सकेन है। हिजोको दिनमा यसले लगभग 8-10 लाखको ग्रस कलेक्सन गर्न सफल भयो होला, त्यहाँभन्दा माथि गर्न सकेन। र हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल कलेक्सन भनेको लगभग त्यही हो, 34-35 लाखभन्दा माथि जान सकेको देख्न सकेको छैन। अब आज कस्तो छ हेरौँ त एडभान्स बुकिङको अवस्था। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। ल हेर्नुहोस्, सबैभन्दा पहिला हामी काठमाडौँमा हेरौँ। काठमाडौँ कस्तो छ धमाका काठमाडौँमा? हल्का टुच्च, खासै त्यस्तो बवाल चाहिँ छैन है। ल हेर्नुहोस्, अब दर्शकहरूले खै फिल्म मन नपराएका हुन् अथवा जितु नेपालले प्रचार प्रसार गर्न नजानेका हुन्, यो चाहिँ अलि बुझ्न सकिनँ मैले। मलाई चाहिँ फिल्म ठिकै लाग्यो होइन, पैसा वसुल फिल्म छ। मैले रिभ्यू पनि दिइसकेको छु यो फिल्मको होइन, पैसा वसुल छ फिल्म, तर पनि खै दर्शकहरूको खासै साथ र सपोर्ट देख्न सकिएन। अब हेरौँ विशेष गरी होइन, भोलि मङ्गलबारको दिनमा धमाका हुन्छ कि हुँदैन हेर्न चाहिँ बाँकी छ है। भोलि चाहिँ विशेष गरी फिल्मको परीक्षाको दिन पनि हो, पास कि फेल भोलिको दिनले बताउँछ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, धेरै ठाउँबाट अब फिल्म निस्किसकेछ है, अनि सोच पनि भयङ्कर कम भइसक्यो। बिर्तामोड, ल हेर्नु त, केएफएक्समा त होइन धेरै ठाउँमा बिर्तामोडमा चाहिँ रहेछ, केएफएक्समा धेरै ठाउँमा निस्किसकेछ। दमौलीमा खुलेन, इटहरीमा छैन, वीरगन्जमा छैन केएफएक्समा, पोखरामा चाहिँ रहेछ है। ल हेर्नुहोस्, यस्तो छ अवस्था है। ल हेर्नुहोस्, अब फिल्मको भयङ्कर सोच पनि कम भएको छ। अब सोच कम भइसकेपछि डेन्जर कमाइ हुन्छ भन्ने अवस्था त छैन। आजको दिनमा लगभग 3-4 लाखको कलेक्सन गर्छ होला, त्यहाँभन्दा माथि गर्न नसक्ने अवस्था प्रश्न देखेको छ। मैले भनिहालेँ भोलि मङ्गलबारको दिनमा चलचित्र I'm जितबहादुरको परीक्षाको दिन हुनेछ। यदि भोलिको दिनमा पनि धमाका हुन सकेन भने फेरि अब के नै गर्न सकिन्छ र, फिल्मले धमाका मचाउन सकेन भन्दा फरक नपर्ला है। हेरौँ भोलिको दिनसम्म हेर्नै पर्छ फिल्मले कतिको धमाका मचाउँछ भनेर। तपाईँहरू चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुन्छ? स्वस्तिमा खड्काको फ्यान हुन्छ भने लेख्नुहोस्, स्वस्तिमा खड्काको फ्यान हुन्छ भने कमेन्ट बक्समा गएर लेख्नुहोस् ह्यासट्याग स्वस्तिमा खड्का, र जितु नेपालको फ्यान हुन्छ भने कमेन्ट बक्समा गएर लेख्नुहोस् ह्यासट्याग जितु नेपाल। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।